सिराहाबाट आएका रामबाबु यादव शनिबार भेडेटारको पाथीभरा मन्दिरमा भेटिए। यो मन्दिरमा पूजा गरेमा मनोआकांक्षा पूरा हुने ठानेर आफू दोस्रो पटक आएको उनले बताए। दुहबी नगरपालिकाका विजय कुमार गौतमले पनि पाथीभरा दर्शन गरे चिताएको पूरा हुने विश्वासका कारण भेडेटार आएको बताए। विराटनगरका उमेश शाहले परिवारको प्रगति र शान्तिको कामनाका लागि मन्दिर आएको बताए। उक्त मन्दिरमा पूजा अर्चना गरेमा मागेको कुरा पूरा हुन्छ भन्ने विश्वासका कारण प्राय आफू सपरिवार आउने गरेको उनको भनाइ थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
भारतका सिक्किम, दार्जिलिङ लगायतका स्थानबाट यहाँ भक्तजन आउने गरेको मन्दिरका पुजारी आइतबहादुर लिम्बूले बताएका छन्। दैनिक सरदर 250 तथा वार्षिक 50,000 भक्तजनले यहाँ आएर पूजा अर्चना गर्ने गरेको उनले बताएका छन्। यहाँ बिहानदेखि बेलुकासम्म पूजा हुने गरेकाले बेलुकासम्म नै मान्छेको चहल पहल हुने गर्दछ। मन्दिरका कारण कोशी प्रदेशको धार्मिक पर्यटकीय स्थलका रूपमा भेडेटार विकसित भएको पुजारी लिम्बूले बताए। विगतमा देवीको यो मन्दिरमा भेडा बोकाको बलि दिने गरिएकोमा हाल परेवा उडाउने, फलफुल चढाउने र श्रृङ्गारका सामग्री चढाउने प्रक्रिया थालिएको छ। ताप्लेजुङको पाथीभरा मन्दिर पुग्न नसक्नेहरूले यहीँबाट भाकल पूरा गर्ने पुजारी लिम्बूले बताएका छन्। समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको देवीको मूर्तिलाई 2057 सालमा मन्दिर स्थापना गरी पूजा गरिँदै आएको छ। यो मन्दिरबाट ताप्लेजुङको पाथीभरा देखिने भएकाले यसलाई सोही मन्दिरको प्रतीक मानेर पूजा अर्चना हुने गरेको छ।